घरि कस्तो मजाले पाकेको छ। दामीको मौसम, मच्छर पनि अघाउनु परेको यतिकै। अब त भोलि बिहान मात्रै आउँछ मेरो अनुहार त नि। गुटपाक पनि यत्तिकै छ। हेलो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ बजिसकेको छ दिउँसोको 2:30 भइसकिसकेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ पछाडिको वेदर चाहिँ हाम्रो धरानको चाहिँ घाम पनि लागिरहेछ, हावा पनि चलिरहेको छ, अनि पानी पनि पर्नु खोज्दैछ, त्यस्तै भइरहेको छ है त। अनि मैले चाहिँ यतिखेर भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अनि सुतेर उठेको हो साथीहरू, अनि सुतेर उठेर चाहिँ भिडियो स्टार्ट गरेको है। अनि भिडियो पनि के ल्याउनु के ल्याउनु हुन्छ है, अब घरदेखि कतै नगएपछि मतलब अब बिहान चाहिँ नर्मली अब खानासाना बनायो खाइयो है, त्यही पनि त्यस्तो भिडियो अब कति गर्नु भनेर। अनि सो अनि अहिले चाहिँ दिउँसोको 2 बजी, 2:30 बजिसकेको छ साथीहरू। अनि अहिले चाहिँ म खाजा बनाएर खान आँट्दैछु है साथीहरू। खाजा त बनाएर खानु पर्यो होइन। अनि आज चाहिँ मैले नर्मली भेज चाउमिन चाहिँ बनाएर घरमै बनाएर खानु मन लागिरहेछ। अनि मेरो घरमा चाहिँ अब त्यस्तो चाउमिनको लागि खतरा सामानहरू चाहिँ छैन, जस्तो छ त्यस्तै, जस्तो छ जति छ त्यतिले नै म बनाएर खान्छु। अब म किचनतिर जान्छु है त। अब किचनमा थुक्पा उसिन्नु पर्ने हुन्छ, अनि त्यसपछिबाट काटकुट गर्नुपर्ने हुन्छ। अनि के के छ कसो कसो छ है, अक्रम बक्रम मिलाएर यसो नर्मल्ली भेज चाउमिन बनाएर खाने हो आजको खाजा। अनि यहाँ हेर्नु होला साथीहरू, एक घडी कोला पाकेको छ। यो चाहिँ मलाई जेठानी दिदीले ल्याइदिनु भएको थियो, काँचैमा बोट ढलिराखेको थियो अरे यहाँ पछाडि, अनि काँचैमा ल्याइदिनु भएको थियो। हेर्नु न घडी कस्तो मजाले पाकेको छ है। अब बिसाउँछ यो कोलाले चाहिँ है, खानु चाहिँ लास्टै मनपर्छ तर बिसाउँछ। अब यसलाई चाहिँ बाँडीचुँडी खानुपर्ने हुन्छ। हेर्नु न यो फेरि बाँडेन, अब यत्तिकै राख्यो भने लोभले राख्यो भने बिग्रेर जान्छ है त। अनि देख्न सक्नुहुन्छ अर्ग्यानिक गाउँको कोला, त्यही पनि घडीमै पाकेको छ है साथीहरू। यो चाहिँ मैले गुम्साको होइन, त्यत्तिकै लिएर दिदीले ल्याइदिनु भएको थियो, मैले त्यत्तिकै छोडिदिएको, मजाले पाकेको छ है त। अब यसलाई एउटा चाहिँ खान्छु म, एउटा न त दुइटा चाहिँ खान्छु म। बिसाए पनि है खानु चाहिँ मन लाग्छ कोला है। ल साथीहरू, यस्तो दामी पाकिरहेछ कि चिटिक्क परेको घडी है, मजाले पाकिरहेछ। सुरुमा चाहिँ थुक्पा उमाल्नुको लागि पानी है, अनि अब यो पानी चाहिँ टक्क एकजनालाई त हो, एउटा यसो अलिकति पकाउँछु। ल्याउनु चाहिँ ठुलो थुक्पाको ल्याएको छु है, तर अब मैले पानी बसालिसकेँ। अनि यहाँ थुक्पा यहाँ छ क्या, मैले हिजो ल्याएको छु नि त। यहाँ छ मेरो खजाना राख्ने ठाउँ, अनि र्याकभित्र। अनि थुक्पाको नाम पनि रितु अरे। अनि यो थुक्पालाई चाहिँ मैले अब यहाँ थोरै झिक्छु अनि बोइल गर्छु। अनि अब यसमा मिसाउने के के छ हेरौँ ल। अब यहाँ प्याज भइहाल्यो है, प्याज चाहिँ यहाँ छँदैछ। यहाँनिर मुसाले खाएको आलु पनि मुसाले खाइसक्यो साथीहरू, प्याज छँदैछ। अनि यहाँ फ्रिजमा हेरौँ, खोर्सानी अकबरे छँदैछ। अनि यहाँ गाजर रहेछ साथीहरू, यो गाजर मिसाउँछु। अनि भेजिटेबलहरू त केही छैन मेरोमा, हेर्नु न हौ, दाजुले ल्याइदिएको काठमाडौँको पेडाहरू त्यत्तिकै छ। यो गुटपाक पनि यत्तिकै छ है, दाजुले ल्याइदिनु भएको पुस्तकारी बाजेको पेडा। अनि यहाँ छ भेजिटेबलहरू, करेलाहरू मेरो फ्रिजमा है। अनि यो बोडी पनि मिसाइदिनु पर्ला, यो तुने बोडी। ल भेन्डी पो झऱ्यो त ल, भद्रागोल भद्रागोल झऱ्यो। जे छ त्यही भेजिटेबल हालेर खाइदिनु पर्ने हुन्छ। मैले यो चाउमिनमा मिठो हुन्छ कि हुँदैन हौ बोडी, बोडी पनि एक दुई तिनवटा हालिदिनु पर्यो। यस्तै छ। अनि यहाँ छ डिउ। आमा, भेजिटेबलमा चाहिँ अब यति छ साथीहरू, गाजर र बोडी। अब यसमा यति भयो। अनि खोर्सानी मिसाउनु पर्ने हुन्छ। कबरे त खानु पर्यो। धनियाँ हेर्नु न सुकेर अस्तिको दिन बोकेर ल्याएको थियो, यो पनि म यस्तो माथि छर्केर खाइदिन्छु। अनि खोर्सानी चाहिँ लाउनु पर्ने हुन्छ है साथीहरू, स्पाइसी खाने हो, पिरो। हेर्नु न खोर्सानीहरू पनि सुकेर, अस्ति ल्याएको सुकिसक्यो, खोर्सानीको हालत बेहाल भइसकिसक्यो। अब पिरो चटक्क पारेर सादा पिरो खाने है त आज चाहिँ घरमै। कति दोकानको चाउमिन खानु है, कहिलेकाहीँ त्यसो घरमा आफैले बनाएर खानु होला, खानु पर्यो भनेर चाहिँ साथीहरू।
खोर्सानी चाहिँ यति चाहिँ खानुपर्ने हुन्छ है। ल, यहाँ मैले हिजो चना मटर र भिजाएको थिएँ साथीहरू। मटर पनि रेडी छ है थुक्पाको लागि, चाउमिनको लागि है साथीहरू। यो सामानहरू चाहिँ बोडी, गाजर, प्याज, खोर्सानी भइगयो। अनि यो चना मटर छँदैछ, यो थुक्पा बोइल गर्ने पानी उम्लेपछि है साथीहरू। अब एकैचोटि अहिले बनाउने बेला भेट्छु ल। साथीहरू, मैले यहाँ गाजर अनि बोडी अनि प्याज अनि खोर्सानी काटिसकेँ। अनि यता मेरो पानी पनि उम्लिँदैछ। अब यहाँ चाहिँ म लाउँछु थुक्पा है त। ल, अब म चाहिँ यहाँ लाउँछु थुक्पा। फेरि खाजा खानु जानिँदैन है साथीहरू, के गर्नु, थोरै आँखा लाग्दैन, धेर पकायो फेरि अलिक धेर पकायो धेर भइहाल्छ है त। ल, अब यति चाहिँ पकाउँछु म। आधी चाहिँ आधी पकाउनु पर्यो, आधी चाहिँ अर्को खेपमा राख्नु पर्यो। ल, भरे खाँदा खाँदा घरमा बनाएको त मिठो भइहाल्छ र फेरि पुगेन भने होइन, धेरै पो हुन्छ हौ। ल, जेसुकै भइराखोस्, यति चाहिँ पकाइदिने हो। अब यहाँ यति चाहिँ राख्छु टन्नै साझै। साथीहरू, मेरो चाहिँ थुक्पा पाक्यो है। अब म चाउमिन बनाउँछु। अब यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ। खेलाइदिउँ भनेको त कता गयो? अब यसलाई चाहिँ अथा। ल, अब चाहिँ थुक्पा चाहिँ मेरो पाक्यो है। अब यसलाई चाहिँ मस्तसँगले चाउमिन बनाउनु पर्ने हुन्छ। यहाँ पनि एउटा ढुट्टेको छैन। ल, अब यसलाई चाहिँ एकछिन यहीँ छोडिदिएर कन्ती खरिसक्यो, यहाँ मैले तेल लगाइसकेको छु। प्याज र अकबरे खोर्सानी। ल, यसलाई चाहिँ मजाले थिच्नुपर्ने हुन्छ, भुट्नुपर्ने हुन्छ, भुट्नु। आम्मामा, आम्मामा। ल साथीहरू, अब चाहिँ यस्तो स्पाइसी चाउमिन खाइन्छ कि। अब यसमा चना मटर लगाइदिउँ त। आम्मामामा, मरि, कति साह्रो खोर्सानी खानु परेको नि भरे। ल, चना मटर चाहिँ मलाई मनपर्छ कि, त्यही भएर लगाइदिएको। यसलाई एकछिन भुटाएँ, के भयो? चना मटर पनि लगाइसकेँ साथीहरू मैले है, चना मटर। अब यसलाई एकछिन नुन लगाएर एकछिन फ्राई गरेपछि यो लाउनुपर्छ बोडी र गाजर। साथीहरू, मैले चाहिँ यहाँनिर गाजर र बोडी पनि लगाइसकेँ। अनि मोबाइल तात्तिन्छ नि त, त्यो तात्तिएको भएर चाहिँ अलिक फ्ल्यास हान्दैन क्या। अनि त्यही भएर अघि चाहिँ मैले बोडी र गाजर लगाएको चाहिँ देखाइनँ। यहाँ मजाले फ्राई गर्दैछु। अब यतिको भएपछि चाहिँ लगभग मेरो यो के भन्छ चाउमिनको कर्जी मर्जी चाहिँ रेडी भइसक्यो। अब यसमा लाउँछु म चाउमिन। चाउमिन होइन, थुक्पा। अनि यसमा लगाइदिन्छु म थोरै भेनिगर, ए सस, हत्तेरिका के बोल्नु आउँछ, सस लगाइदिन्छु नि। बोडी पनि बन्दुककै गोली हुन्छ है। ल हुन्छ साथीहरू, एकजनाको खाजा यत्रो नि, यो चाहिँ मलाई धेरै नै हुन्छ। साथीहरू, खलखल पसिना हेर्नु न, पसिनाले त गर्मी क्या, लास्टै गर्मी। अनि फाइनली मेरो चाउमिन चाहिँ पाक्यो है। मैले चाहिँ सादा सिम्पल तरिकाले बनाएको छु है। यत्तिको भएको छ है। मैले चाहिँ सस चाहिँ त्यति लगाइनँ नि त। अनि अब यति भएपछि किन होटलमा गएर खानु होइन, यी भएको घरको सामानहरू जे जे छ त्यही त्यही लगायो। अनि त्यसपछिबाट रेडी भयो। अब चाहिँ खानुपर्ने हुन्छ दिउँसोको मेरो खाजा चाउमिन, भेज चाउमिन है साथीहरू। टाँसिँदैन भनेको लास्टै टाँसियो झन्, के को नटाँसिनु है।
ल यत्तिको भयो। अब यत्तिको भएपछि चाहिँ यहाँ हेर्नु न चाउमिन। अब चाहिँ प्लेटमा लाउनु पर्यो। ओहो हो, तातो। साथीहरू, मैले चाहिँ खाजा बनाइसकेँ है। असिन र पसिन हुँदै खलखल पसिना आइन्जेल बनाइसकेँ। अनि आजको मेरो दिउँसोको खाजा छ भेज चाउमिन है त। ल अब चाहिँ मस्त बरन्डामा बसेर खाने हो। मेरो खाजा खाने ठाउँ चाहिँ यही बरन्डा हो साथीहरू। आमामामामा, खलखल पसिना आयो त। कस्तो भएछ है त, चाखौँ। गर्मी हेर्नु न, गर्मी पसिना। चाख्नुको लागि हतार परिसक्यो, हतार। सादा सिम्पल ठिकै, अब आफूले बनाएकै ठिकै छ। यतिको नमिठो चाहिँ भन्नु मिल्दैन। हेर्नु न पसिना मलाई कति साह्रो आएको छ। ल साथीहरू, अब म चट्ट लाएर भित्र पङ्खामा गएर खान्छु ल, अनि भिडियोलाई एन्ड गर्छु है त। यति खाजा चाहिँ खाइसकिनँ है, लास्टै पिरो भएछ। अब यो चाहिँ मेरो 7वटा छोराछोरीहरूले खान्छ, तिनीहरूलाई चारो दिनुपर्ने छ है त। लास्टै पिरो भयो, अब जुस खानु पऱ्यो, जुस। अघि पनि एक गिलास खाइसकेँ, धेरै खानु हुँदैन फेरि। ल साथीहरू, अघि त पसिनाले मेरो अनुहार त नि औँसी पूर्णिमा त्यो सनस्क्रिन धसिन्छ कि फुस्रो पो आएछ क्या, यति साह्रो निधारमा त्यसै त टल्केको आएछ। म चाहिँ अघि एक गिलास जुस पिइसकेँ, लास्टै पिरो क्या साथीहरू। अनि त्यत्रो खोर्सानी हालेको नि त, लास्टै पिरो भएछ। अनि पिरो कटाउनुलाई जुस खाँदैछु। ल दिउँसोको खाजा मजाले खाइयो, हावा चल्दैछ सरर। अब मेरो 7वटा छोराछोरीहरूलाई चारो दिन्छु साथीहरू है। अनि यो भिडियो चाहिँ फेरि आज अपलोड गर्नुपर्नेछ साथीहरू। अनि यस्तै छ आजको दिन है, यसरी नै बिताइयो, हेर्दै जानु होला साथीहरू। अब आफू मात्रै खाएर अघाएर भएन, यहाँ छोरछोरीहरूलाई पनि अघाउनु पर्ने हुन्छ, चारो दिनुपर्ने हुन्छ है त। अनि यहाँनिर म अब अलिकति उब्रेको चाउमिन अनि चोकर अनि त्यसपछिबाट मल्खु च्याख्ला भन्दा पनि भयो है। यसरी मलेर दिनुपर्ने हुन्छ क्या कुखुरालाई पनि, गाह्रै छ गाह्रै। पानी अलिक कम्ती भयो कि क्या, यिनीहरूलाई पनि पिरो हुन्छ होला। रुको, सबर करो, सबर करो, आ रहा है तुम्हारा भोजन, भोजन आ रहा है, रुको। पिरोले मरौला, मालिकले त तिमीलाई त्यस्तो पो खुवाउँछ त। च्याख्ला, चोकर, पिरो खोर्सानी सरीको यो चारो त यही रहेछ त नि आज त नि।
मुत्यो कि हग्यो हौ चारोमा पनि। के भएर नखाएको आज चाहिँ चारो? अब त यति खाएर पछि त बेलुकी मात्रै हो नि तिमीहरूलाई फेरि। ए बेलुकी अरे, भोलि बिहान मात्रै हो। खाए खाऊ, नखाए नखाऊ। अब त भोलि बिहान मात्रै आउँछ चारो तिमीहरूलाई। दिए पो फ्याली फ्याली यहाँ। महँगोको चारो किन्नु छ तिमीहरूलाई, फ्याली फ्याली सब भुइँमा झारेछ। भुइँमा पो सोत्तर झारिरहेछ त। यो यिनीहरूले पनि खाएकै छैन। नखाइ बस न, नखाइ बस, सबै भुइँमा झार। भोलिदेखि तिमीहरूलाई थोरै थोरै चारो दिनु पर्ला जस्तो छ। सबै झारेर हेर त। आफ्नो आफ्नो पारा छ यहाँनिर। मच्छर पनि अघाउनु परेको यतिखेरै। सबैलाई आफ्नो आफ्नो धुन छ नि। ल साथीहरू, यस्तै छ गाउँघर हाम्रो है। यहाँनिर टक्क यस्तो दामीको मौसम भइरहेछ, हावा सरर चल्दैछ है। लिचीहरू यत्रो यत्रो भइसकिसक्यो, आँप लिचीहरू। यो चेरी चाहिँ काट्नुपर्ने छ, एक साइड त काटिसकेको छ, अर्को साइड काट्नु बाँकी छ। अनि फाइनली म पनि अघाएँ, मेरो छोराछोरीहरू पनि अघायो साथीहरू है। अनि अब चाहिँ यस्तै हुन्छ, जति हुन्छ त्यति, जति मिनटको हुन्छ त्यति मिनटको म भ्लग अपलोड गर्छु है। अनि यो चाहिँ अब अहिले नै 6 बजे अपलोड गर्नुपर्ने छ साथीहरू। अनि अहिले चाहिँ बजिसकेको छ, लगभग 4 बजिसकेको छ होला। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ? मैले चाहिँ सादा चाउमिन, भेज चाउमिन घरमै बनाएर खाएँ है। अनि कति दोकानको खानु होइन, कहिलेकाहीँ चाहिँ यसो आफ्नो आफ्नो हातले बनाएर खाऊँ भनेर चाहिँ सोचेर चाहिँ लिएर बनाएर खाएँ। मस्तसँगले ओभर पिरो भयो, जुस खाएँ एक गिलास आधी, आम्मामा भुँडी त भइरहेको छ डम्म। अनि यस्तै छ साथीहरू, आजको चाहिँ घरदेखि कतै गइएन, गइएको पनि छैन, घरमै मेरो चाहिँ घर बुढी भइरहेको छ साथीहरू अहिले चाहिँ म। अनि सो त्यस्तै। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरूले दिनुभएको माया, साथ, सपोर्टको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै, हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ भिडियो यति नै। Thank you so much for watching. Love you all my YouTube family. Bye bye साथीहरू।